वातावरण अहिले के बनेको छ भन्यो भने हामी सबैले पनि के महसुस गरिरहेछौँ भने अहिले यो विज्ञान र प्रविधिको युग, अहिले विश्वव्यापीकरण युग र अहिले पश्चिमाहरूको पनि अहिले हाम्रो संस्कार संस्कृतिमाथिको एउटा खाले प्रभाव छ। यो बेलामा हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृति जोगाउन साँच्चीकै चुनौतीपूर्ण कार्य छ। हाम्रो भाषा, हाम्रो धर्म र हाम्रो संस्कृति हाम्रो पहिचान हो। हामी अरूभन्दा किन फरक छौँ भन्दा हाम्रो आफ्नै भाषा छ, हाम्रो आफ्नै धर्म छ, आफ्नै संस्कृति छ, त्यो सँगसँगै हाम्रो छुट्टै पहिचान छ। त्यो कारणले हामी छुट्टै छौँ। तर हाम्रो यो अहिलेको अवस्थामा यो पहिचान जोगाउन साँच्चैकै कठिन छ। तर पनि आफ्नो यो पहिचानको रक्षार्थ र सम्वर्धनको लागि तमु क्लेलु सङ्घ जुन निरन्तर सङ्घर्ष गरेर आजसम्म तपाईँले गरिराख्नु भएको छ, जोगाइराख्नु भएको छ, तपाईँलाई अत्यन्तै म सम्मान गर्न चाहन्छु, तपाईँलाई नमन गर्न चाहन्छु। अझै पनि बाँकी दिनमा क्लेलु सङ्घ हामी तमुहरूको यो भाषा, धर्म, संस्कृतिलाई जोगाउने कुरामा निरन्तर तपाईँहरू सफलता रहनेछ भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु। म यहाँ भन्दै गर्दा एउटा कुरा चाहिँ जोड्न चाहेँ। सरकारमा म आउँदै गर्दा अत्यन्तै अन्तिम समयमा थियो। अन्तिम समयको बावजुद पनि मैले एउटा सोच चाहिँ बनाएकै थिएँ। सरकारमा जाँदै गर्दा यो प्रदेशमा तमुहरूको अत्यन्तै ठुलो बाहुल्य उपस्थिति छ, बसोबास छ। तमुहरूको थाकाथलो यही हो। तमुको आज पनि भाषा, धर्म, संस्कृति कहीँ जोगिएको छ, कहीँ जोगाउन सजिलो छ र कहीँ यो भाषा, धर्म, संस्कृतिलाई माया गर्ने तमु कहाँ छ भन्दा गण्डकी प्रदेशमा छ। त्यसैले के हो भने गण्डकी प्रदेशको हाम्रो भाषा, हाम्रो धर्म, संस्कृतिलाई जोगाउने काममा राज्यले नीतिगत रूपमा एउटा ठुलो निर्णय गरेर जानुपर्छ भन्ने कुरामा म अडिग थिएँ। त्यसैले त्यो बेलाका सरकारको प्रमुख सुरेन्द्र पाण्डेजी लगायत अरू सबै राजनीतिक दलका साथीहरूलाई अत्यन्तै अन्तिम समयमा हामीले 28 गते विश्वासको मत लिने, 1 गते वार्षिक विकास कार्यक्रम आउने थियो। यद्यपि यसको धेरै अत्यन्तै समय बावजुद पनि अरू सबै राजनीतिक दललाई लिएर आएर मैले चाहिँ एउटा कुरामा के सहमत गराएँ भने यो प्रदेशमा गुरुङ र मगर अत्याधिक धेरै बस्ने गर्छ। त्यसैले यो प्रदेश सरकारको पहिलो दायित्व भनेको यो दुईटा जातको चाहिँ भाषालाई चाहिँ बचाउनु पर्छ। त्यसैले गण्डकी प्रदेश सरकारको आगामी दिनमा गुरुङ र मगर भाषा प्रदेशको सरकारी कामकाजको भाषा हुनुपर्छ भनेर सबैले सम्झाइ बुझाइ गरे पछाडि सरकारको नीति तथा कार्यक्रम र सरकारको वार्षिक बजेट वक्तव्यमा आएको छ, जुन 72 नम्बर बुँदामा छ। तपाईँहरू सबैले यो थाहा पाउन जरुरी छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु। र त्यो सँगसँगै अब यो प्रदेशमा हाम्रो भाषाले सरकारी कामकाजको चाहिँ अब विकास हुने क्रममा वार्षिक विकास सँगसँगै अहिले सरकारले मन्त्री परिषदबाट निर्णय गरेर चाँडै संसदमा विधेयकको रूपमा लाने र विधेयक मार्फत ऐनमा परिणत गरेर अर्को पटकदेखि हाम्रो चाहिँ आफ्नै भाषामा, हाम्रो आफ्नै लिपिमा, तपाईँले कति महसुस गर्नुभएको छ, अहिले काठमाडौँमा कोही साथी बस्नु भएको छ भने काठमाडौँमा काठमाडौँ महानगरपालिका भनेर लेखिएको हुन्छ। त्यो सँगसँगै रञ्जना लिपिमा, नेवारी लिपिमा काठमाडौँ महानगरपालिका फलाना ठाउँ भनेर प्रत्येक होर्डिङ बोर्डमा पनि लेखेको हुन्छ र प्रत्येक पालिकाको स्थानीय तहको सबैको चाहिँ लेटर प्याडमा पनि लेखिएको हुन्छ। अर्को वर्षको वार्षिक विकास कार्यक्रम बजेट मार्फत हाम्रो भाषा र मगर भाषामा स्थानीय तहको चाहिँ विभिन्न चाहिँ कहाँ कहाँसम्म सम्भव हुन्छ र सरकारी कार्यालयहरूको सबै होर्डिङ बोर्डमा सम्भव भयो भने हाम्रो भाषाको चाहिँ तपाईँको चाहिँ दोभाषीसम्म राखेर पनि अबको दिनमा चाहिँ हाम्रो भाषालाई जोगाउनुपर्छ भनेर सरकारले यो अत्यन्तै ठुलो काम हो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, यो कदमले गर्दाखेरि बाँकी दिनमा तमु भाषाको संरक्षण सरकारले नै जिम्मा लिइसके पछाडि अहिले हामीसँग एउटा समस्या त छ नि, हाम्रो पुस्ता पछाडिका हाम्रो छोरा बाबु, हाम्रो नाति बाबुहरूले यो भाषालाई अघि नै मैले भनेको छु विभिन्न प्रभावको कारणले अहिले अङ्ग्रेजी जरुरी छ, बाहिर पढ्न जरुरी छ, त्यो अनेक कारणले के हो भन्यो भने हाम्रो भाषालाई माया गरेका छैन नि, हाम्रो भाषा सिक्नै पर्छ भन्ने कुरो उसलाई मनभित्रबाट छैन नि। किन भन्यो भने अहिले हामीले मात्र जो मान्छे संस्कार संस्कृति बचाउन लागेको छ उसलाई चाहिँ महसुस छ, मैले जानेको भाषा, मेरो संस्कार संस्कृति मेरो छोरा नातिले सिकाएर जानु पायो भने यो मर्दैन, यसले निरन्तरता पाउँछ। तर त्यो सीमित मान्छेमा छ। तर राज्यले त्यो कुरालाई स्वीकार गर्यो भन्यो भने आउने पिँढीले के भन्छ भन्यो भने राज्यले समेत मेरो भाषालाई माया गरेर जोगाउनुपर्छ। यो त साँच्चैकै के हो भन्यो भने तमुहरूको यो गण्डकी प्रदेश त थाकाथलो रहेछ भनेपछि राज्यले स्वीकारेको हाम्रो भाषालाई मैले चाहिँ किन नबचाउने, मैले चाहिँ किन नजाने, मैले चाहिँ किन नसिक्ने, उसले पनि त्यो कुरा सिक्छ। त्यसैले के हो भने यो अत्यन्तै ठुलो काम भएको छ। यो कुरा मलाई लाग्छ अब केही समयभित्र कानुन बनेर अब अर्को वर्षदेखि यो लागू चरणमा जान्छ। तर त्यसका लागि तपाईँहरू पनि अत्यन्तै सचेतपूर्वक लाग्नु पर्यो। तपाईँले यस्ता कार्यक्रममा राजनीतिक दलका साथीभाइहरू आउनुहुन्छ, विभिन्न उच्च ओहदाका मान्छेहरू आउनुहुन्छ, तपाईँले घचघच्याउनु पर्यो। प्रदेश सरकारले हाम्रो भाषालाई सरकारी भाषा बनाउने निर्णय कहाँ पुग्यो, कहिलेबाट लागू हुन्छ, त्यो कुरा तपाईँहरूबाट पनि निरन्तर चाहिँ यो खबरदारी भयो भने यो अत्यन्तै अझ छिटो र सहज रूपमा लागू हुन्छ। म त्यो कुरा तपाईँलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरा मलाई लाग्छ आज हामी करिब करिब अघिल्लो विभिन्न राजनीतिक घटनाक्रम र चरणहरू देखेकै यो पुस्ताका धेरै मान्छे छौँ। भर्खर भर्खरै बहुदल आउनुभन्दा अगाडि हाम्रो यस्तो सङ्घ संस्थाहरू हुन्थेन, यो सङ्घ संस्थाहरू वर्जित गरेको हुन्थ्यो। कहीँ कतै हामीले भेला गऱ्यौँ भने पहिले जिल्ला प्रशासन कार्यालयमा गएर स्वीकृत गरेर हाम्रो उद्देश्य, हाम्रो भेलाको सबै कुरा साँच्चै भने सरकारका केही मान्छे अगाडि राखेर गर्नुपर्ने अवस्था थियो। हेर्नुहोस्, अब अहिले पनि एउटा भाषा के निर्माण गरेको छ भन्यो भने हिजो चाहिँ त्यो वातावरणमा हामीले भन्छौँ नि एउटै खाले संस्कृति, एकल संस्कृति, एकल भाषा र एकल चाहिँ तपाईँको सम्प्रदायको मान्छेले राज्य सत्ता चलाउँदै गर्दा त्यो चाहिँ शासकीय सत्ता लिएको जुन शक्ति हो लिएका हिजोको मान्छेहरू छ नि, उनले त्यो दिन त झलझल्ती सम्झेको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि अहिले के भाषा सिर्जना गरेको छ भने अहिले राज्यको चाहिँ सबै तहमा, चाहे राजनीतिमा, चाहे प्रशासनमा, सेनामा, सबै ठाउँमा जब यो जनजातिलाई, जब यो महिलालाई, जब यो दलितलाई ल्याउन थालेको, अब चाहिँ यहाँ के भयो भन्यो भने राम्रो बनेन, देशमा राम्रो मान्छे आएन, पलायन भयो। हिजोकै शासन व्यवस्था राम्रो थियो, हिजोकै एकात्मक शासन व्यवस्था, एकल संस्कृति, एकल धर्म, एकल भाषिक राज्य राम्रो थियो भनेर जबरजस्त एउटा चाहिँ भाषा सिर्जना भएको छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अहिले हामी यहीँ बस्दै बस्दै 74 सालभन्दा अगाडि पोखराको अवस्था के थियो? पोखरा 74 सालभन्दा अगाडि देशभरिका अथवा विदेशका पर्यटकहरू घुम्न आउने, बिदा मनाउने राम्रो पर्यटकीय गन्तव्य थियो। त्यो बाहेक हामी डाँडा काँडाका मान्छे चाहे भर्ती भएर चाहे देश विदेशका विभिन्न ठाउँमा गएर राम्रो कमाइ गरे पछाडि सुखशैल जीवन खोज्न आउने एउटा चाहिँ के हो भन्यो भने सहरी केन्द्र मात्रै थियो। तर आज यो त एउटा राजनीतिक केन्द्र भएको छ नि त, राजधानी भएको छ नि त। आज तपाईँले सरकार यहाँ नजिकै पाउनु भएको छ नि त। अघि नै केही अग्रज मेरो आदरणीय चाहिँ बुवाहरू, आदरणीय चाहिँ व्यक्तित्वले भन्नुभएको थियो नि, आज फाटाफुट्टा सबै हाम्रो समुदायको मान्छे पनि राजनीतिमा मन्त्री, सेनामा जर्नेल, डिआइजी, सचिव हुन लाग्यो भनेर तपाईँहरू गर्व गरिराख्नु भएको छ नि। यो यही व्यवस्थाले गरेको। पहिला पहिला महिलाको अवस्था के थियो? महिलाको अवस्था राम्रो घरमा चाहिँ छोराछोरी पाल्ने, राम्रोसँग छोराछोरीको चाहिँ सरसेवा गर्ने अथवा चाहिँ घरभरिको अरू चाहिँ ससुरा इष्टमित्रलाई राम्रोसँग सम्मान गर्ने व्यवहार थियो नि त। तर समाजमा आधाभन्दा बढी जनसङ्ख्या भएको आमा दिदी बहिनीलाई सबै खाले जिम्मेवारी नदिकन देश विकास नहुने रहेछ भन्ने कुरा त हामीले त अरू विकास भइसकेको देशहरूले पनि सिकायो नि त। हेर्नुहोस्, त्यो कारणले के हो भने आमा दिदीबहिनीलाई अथवा महिलालाई पनि राजनीतिमा मन्त्री सांसददेखि लिएर उहाँलाई पनि चाहिँ प्रशासनमा सचिव बनाउँदै लाने र त्यसरी सबै ठाउँमा महिलालाई ल्याउन सकियो भने देश अगाडि बढ्दो रहेछ। अहिले त्यो कुराले देखायो नि त। हिजो त जबरजस्त भाषण थियो, भाषा बनाएको थियो नि त। हाम्रो पुर्खाहरू चाहिँ अथवा हाम्रो जात चाहिँ राम्रो हट्टकट्टा भयो, योग्य क्षमतावान भयो, पढे लेखेको भयो भने मलाई लाउरे बन्ने, देश विदेश जाने, अनि त्यो कमाएर लिएर आएको पैसाले यहाँनिर के हो भने पनि हिजो सस्तो सस्तोमा कब्जा गरेका क्षणिक मान्छेहरूको जग्गालाई महँगोमा लिएर बस्ने। अनि अघि नै केही साथीभाइले भने जसरी हामी चाहिँ एक पुस्ताको चाहिँ हाम्रो चाहिँ पेसामा बस्ने, तर हामीभन्दा अरू चाहिँ सम्प्रदायका मान्छे, समुदायका मान्छे चाहिँ निरन्तर चाहिँ आफ्नो पेसाको लिगेसीमा बस्ने। हिजो उसको चाहिँ बाउ जर्नेल थियो, छोरा पनि जर्नेल हुन सजिलो हुने। हिजो उसको बाउ मन्त्री थियो, राजनीति कसरी हुन्छ छोराले जानेको हुन्थ्यो, सिकाइन्थ्यो, भाउका इष्टमित्र हुन्थे, भाउले एउटा चाहिँ तरिकाको चाहिँ तपाईँको वातावरण बनाएर जान्थ्यो। अनि त्यही मान्छेको छोरा मेयर हुन्थ्यो, त्यही मान्छेको छोरा सांसद हुन्थ्यो। तर हामी त्योबाट सधैँ विमुख भयौँ। तर अहिलेको चाहिँ संविधानले, अहिलेको व्यवस्थाले प्रष्ट भनिदिएको छ नि त, जनजातिलाई राजनीतिमा पनि जसरी ल्याउनुपर्छ, जनजातिलाई अब लोकसेवादेखि लिएर सैनिक सेवा, प्रहरी सेवा सबैमा ल्याउने निश्चित गरिदिएको छ नि त। अनि दलितको अवस्था त अझ व्याख्या नगरौँ, दलितको त अवस्था त कालीपूर्ण कुरै थियो, घरभित्रै छिर्न नपाउने, उसले छोयो भने खानेकुरै बिग्रिया चाहिँ खानै नपाउने, नमिले एउटा खाले वातावरण त थियो नि त। तर आज दलितहरू पनि जबरजस्त स्थापित भएको छ। त्यसैले के हो भन्यो भने यो शासन व्यवस्था जसले तपाईँको भाइलाई, तपाईँको छोराछोरीलाई स्थापित हुनको लागि, यो देशभित्र राम्रो ठाउँ पाउनका लागि बनाएको व्यवस्थाको बारेमा जुन जबरजस्त भाषा भएको छ नि, त्यो कुरालाई चाहिँ हामी चाहिँ सचेत हुनुपर्छ। आज हामीले खुले आम तमु भाषाले गण्डकी प्रदेशको चाहिँ प्रदेशको भाषा बनाउन पाउने अधिकार कुन संविधानले दियो त? हिजो थियो? थिएन नि त। हेर्नुहोस्, आज हामी हाम्रो चाहिँ संस्कार संस्कृति मनाउन हामी जुनसुकै तरिकाले भेला गरेर आफ्नो तरिकाले मनाउन सक्छौँ नि। लोसारमा हामीलाई बिदा दिन्छ नि तपाईँको। मलाई लाग्छ हिजो लोसार भनेको अत्यन्तै सीमित मान्छेमा मात्रै थियो नि, ल हेर्नुहोस् त। तर आज हाम्रो संस्कृति बचाउने भने तमु पेलु सङ्घले नै हेर्नुहोस् त, आज पचुखेवा भनेर पूर्वमा जानेर हाम्रो इष्टमित्र पुगे, तर उनले संस्कार संस्कृति जानेन माइनोरिटीको कारणले, तिनीलाई ल्याएर त हामीले यहाँ सिकाइरहेका छौँ त। भनेपछि हामीले त हाम्रो चाहिँ संस्कार संस्कृति, हाम्रो भाषालाई त बचाउनको लागि यदि हामी नै लाग्यौँ भन्यो भने त अहिले त शासन व्यवस्था राज्य त बाधक बनेको छैन नि त। त्यसैले के हो भन्यो भने अहिलेको जे व्यवस्था छ हामी मैत्री छ र यो बारेमा चाहिँ हामी गलत तालमा लाग्न हुँदैन, किनकि हाम्रो माग भनेकै हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृति बचाउनुपर्छ, जुन बहुभाषी, बहुधार्मिक र बहुसांस्कृतिक विशेषता भएको राज्य व्यवस्थाभित्र मात्रै हुन्छ। यदि त्यो भोलि एकात्मक गयो तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ हिन्दू राज्य नेपाल हुनुपर्छ भन्ने बित्तिकै हिन्दू राज्य नेपाल भयो भन्यो भने स्वाभाविक रूपमा हाम्रो संस्कार संस्कृति कमजोर बनाउँदै जान्छ, उसले आफ्नो पकड जमाउँदै जान्छ। हाम्रो पछिल्लो पिँढीसम्म आउँदै गर्दा हाम्रो संस्कार संस्कृति खोज्नुपर्ने हुन्छ। कुरा प्रश्न छ नि, हामीले यो कुरा बुझिनु पर्यो नि, होइन? राज्यको त कुनै धर्म हुँदैन नि त। राज्यले त राज्यभित्र भएको सबै नागरिकको भाषा, धर्म, संस्कृतिलाई बराबरी व्यवहार गर्नु पर्यो नि त, सबैको संरक्षण गर्नु पर्यो नि त। त्यो खालि राज्यको कल्पनामा हामी हौ नि त। त्यसैले के हो भन्यो भने अहिलेको चाहिँ तपाईँको चाहिँ यो बहुधार्मिक बहुसंस्कृति र चाहिँ तपाईँको यो चरित्र भएको शासन व्यवस्था र संविधान हामी चाहिँ तपाईँको चाहिँ यो हामी जाति जनजातिहरूको पक्षमा छ, हामीले चाहिँ यो कुरा बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा, हिजोको दिनमा हामी केही योजना माग्दै गर्दा तपाईँ सिंहदरबार जान कति सजिलो थियो। अहिले पनि सिंहदरबारको गेटभित्र छिर्न 80% नेपाली नागरिक सक्दैन। तपाईँ नागरिकता लिएर गएर त्यो पनि भित्रको विशेष आदेशमा मात्रै त्यहाँभित्र गएर तपाईँले आफ्नो कुरा राख्न पाउनुहुन्छ, जुन 80% भन्दा नागरिकको चाहिँ पहुँचभन्दा बाहिर छ। योजना आउने छुट्टै पाटो हो, तर कम्तीमा तपाईँ अगाडि सरकार आएर बसेको छ। अब योजना आवश्यकता त हामीसँग असीमित छ। हामीभन्दा सयौँ वर्ष पुरानो, हामीभन्दा अत्यन्तै शक्तिशाली युरोपमा त अहिले पनि विकासको चाहिँ बहस छ, त्यहाँ भन्या जस्तो स्वास्थ्य भएको छैन, भन्या जस्तो चाहिँ तपाईँको चाहिँ सोसियल बेनिफिटहरू भएको छैन भनेर त्यहाँ त बहस हुन्छ भने हाम्रोमा अभाव हुनु त स्वाभाविकै हो। तर तपाईँले आफ्नो कुरा भन्न सक्ने, आफ्नो योजना राख्न सक्ने त्यो वातावरण त बनेको छ नि त हेर्नुहोस्। र त्यति मात्रै होइन, सङ्घ सरकारसँग लगभग 7वटा प्रदेशको बजेट 2 खर्ब जति छ, सङ्घ सरकारको 19 खर्ब छ। हाम्रोभन्दा लगभग 7.5 गुणाभन्दा बढी चाहिँ बजेट भएको सङ्घ सरकारको अहिले उपस्थिति अत्यन्तै नगण्य छ, अत्यन्तै नगण्य छ, अत्यन्तै ढिला सुस्ती छ। त्यो स्थितिमा के हो भने आफ्नो घर नजिक आफ्नो चाहिँ के हो भन्यो भने आफ्नो चाहिँ आँगन नजिकको चाहिँ आफ्नो चाहिँ नजिकैको सरकार हो नि त यो प्रादेशिक सरकार, यो स्थानीय सरकार। त्यसैले के हो भन्यो भने मैले अघि पनि अनुरोध गरेँ, धेरै कुराहरू अस्ति चाहिँ अत्यन्तै छोटो समयमा सम्बोधन गर्ने भएको हुँदाखेरि महत्त्वपूर्ण धेरै कुराहरू छुटेको छ। तपाईँलाई थाहा छ, हामीले वर्षको एकपटक मात्र, स्थानीय तहको सरकारले दुईपटक अधिवेशन गर्छ, हामी एकपटक मात्रै गर्छौँ। असारको 1 गते अब पूरक फेरि कार्यक्रम आउँछ। अहिले यसबाट अलि स्थिर सरकार पनि बनेको छ। म तपाईँलाई अनुरोध विनम्रताको साथ अनुरोध गर्न चाहन्छु, म यस्तै खाले समाजमा हुर्किएर बढेर आएको मान्छे, तपाईहरू जस्तै यसरी नै खेकी भाङ्रा लाएर बसेर तमु ता पोसीमाले नेपाली भाषाभन्दा पहिला तमु ता पोसीमाले स्कुल कलेज खेसीमाले पिएचडी लेखा भने मलाई एकदम एउटा यसको मर्म, यसको माया मलाई लाग्छ। यहाँ उपस्थित कोही इष्टमित्र भन्दा मलाई थोरै माया लाग्छ भने मलाई कहिले पनि लाग्दैन। तपाईहरूले जति माया गर्नुभएको छ त्यति माया म गर्छु। त्यसो भएको हुनाले म कम्तीमा मेरो यो कार्यकालमा तमु भाषाले 1, 2, 3 प्रदेशको सरकारी भाषाको काम चाहिँ पाउँछ, तर त्यसका लागि तपाईँले साथ दिनुपर्छ। अब रह्यो यो संस्कार संस्कृति बचाउने क्रममा तमु प्लेलुसङ, तमु दुई, तमु समितिका धेरै कुराहरू छन्। तपाईँहरूको यो भौतिक पूर्वाधारका कुराहरू चाहिँ छोटो समयमा अस्ति सम्बोधन हुन सकेन, तर म विश्वास त तुल्याउन चाहन्छु अब आउने वार्षिक विकास कार्यक्रममा चाहे यो तटबन्धको सन्दर्भ हो, चाहे हाम्रो संस्कार सन्धिको सन्दर्भमा हो, प्रदेश सरकारलाई म 1, 2 दिन जसरी पनि तपाईँहरूसँग जोड्छु, जसरी पनि त्यो योजना राख्ने म प्रतिबद्धता जाहेर गर्छु। अब अन्तिम समयसम्म यतिका धेरै आदरणीय इष्टमित्रसँग भेटघाट गर्ने मौका पाएँ। तपाईँहरू सबैलाई धन्यवाद। फेरि पनि धेरै इष्टमित्रहरू मेरो साइनो अनुसारको सेवा ढोक, सबैले नमस्कार र म आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। सबैबाट बिदा हुन चाहेँ। धन्यवाद। जय तमु।